फेसबुक लाइभमा मलाई हेरिरहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार। म तपाईहरुको साथी हर्क साम्पाङ। मित्रहरू, हामी कहिलेकाहीँ अत्यन्तै अप्रिय घटनाहरूको बारेमा सुनिरहेका हुन्छौँ। मानिसले आत्महत्या गरिरहेको, फलना यसरी चाहिँ नि यो गरेर त्यो गरेर चाहिँ आत्महत्या गरेर मर्यो, यो त्यो भन्ने घटनाहरूको बारेमा सुनिरहेका हुन्छौँ, ती घटना देखिरहेका हुन्छौँ। मानिसले आत्महत्या किन गर्छ होला, यो बारेमा विभिन्न विश्लेषकहरूले विभिन्न किसिमको चाहिँ नि मत जाहेर गरेका छन्। म त्यस्तो ठुलो मनोवैज्ञानिक, त्यस्तो ठुलो विश्लेषक केही पनि कोही पनि होइन। तर मलाई लाग्दछ मानिस जब दुखी बन्छ, यति धेरै दुखी बन्छ, उसले जीवनमा तपाईँको चाहिँ नि अन्य कुनै बाटो जब देख्दैन तब उसले चाहिँ त्यो निर्णय गर्छ जस्तो मलाई लाग्छ। तर म यहाँ के भन्न चाहन्छु भने जीवन भनेको एउटा मात्रै बाटो भएको, जीवन भनेको एउटा मात्रै आशा भएको अवधारणा होइन। जीवनमा हजारौं बाटाहरू हुन्छन्, हजारौं साथीहरू हुन्छन्, हजारौं विकल्पहरू हुन्छन् जीवनमा। त्यसो भएको कारणले गर्दाखेरि कोही कसैले प्रेममा धोका पायो, कोही कसैले चाहिँ नि आफ्नो श्रीमानले धोका दियो, श्रीमतीले धोका दियो भन्दा आत्महत्या गर्नुपर्छ भन्ने कुरा हुँदैन है। जीवन गतिशील छ। गतिशील जीवनमा जसरी हाम्रो चाहिँ नि दिन परिवर्तन हुन्छ, साल सम्बत परिवर्तन हुन्छ, त्यसरी नै मान्छेको जीवन पनि परिवर्तन हुँदै जान्छ। कोही गरिब छ भने आज ऊ धनी बन्न सक्छ, कोही धनी छ भने ऊ गरिब बन्न सक्छ, कोही एक्लो छ भने उसलाई धेरै साथीहरू मिल्न सक्छ, कोही धेरै साथीहरूको माझमा छ भने त्यो एक नितान्त एक्लो पनि बन्न सक्छ। जीवनको गतिलाई हामीले स्वीकार्न सक्नु नै वास्तविक जीवन व्यतीत गर्न सक्नु हो। त्यसो भएको हुँदाखेरि कोही कसैले आफूलाई धोका दियो, आफ्नो मन तपाईँको चाहिँ नि तोडिदियो, आफूलाई चाहिँ होइन दुःख दियो भन्ने यदि लागेर कोही कसैले चाहिँ म अब बाँच्दिनँ भनेर आत्महत्या गर्ने सोच मनमा पलाएको छ भने त्यो अत्यन्त गलत सोच हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय मित्रहरू, अनलाइनमा रहनुहुने मित्रहरू, कोही कसैले तपाईँलाई धोका दियो भने त्यसलाई बिर्सिदिनुहोस्। तपाईँलाई प्रेम गर्ने मान्छेहरू धेरै तपाईँले पाउनुहुनेछ। कोही कसैलाई तपाईँले धोका नदिनुहोस्, तर परिस्थितिजन्य घटना जीवनमा घट्न सक्छ। यदि त्यो हो भने पनि हामीले त्यसलाई सहज रूपमा अगाडि बढ्न सक्नुपर्छ, सिक्नुपर्छ। आज हामी गरिब छौँ भन्दैमा दुखी बन्नुपर्ने कुरा केही छँदै छैन। हामी मेहनत गरौँ, परिश्रम गरौँ र पर्खौँ, धैर्यता गरौँ, धैर्यता गरौँ, लगनका साथ मेहनत गरौँ, इमान्दार बनेर मेहनत गऱ्यौँ भने हामीले सानो कामबाट पनि हामीले प्रशस्त पैसा कमाउन सक्छौँ है। ठुला ठुला व्यापार गर्नुपर्छ, उद्योग खोल्नुपर्छ है, लाखौँ करोडौँको सपना देख्नुपर्छ भन्ने छैन। साना साना कुराहरू पनि हामीले निरन्तर गरिरह्यौँ भने जसरी साना साना तपाईँको चाहिँ नि नदीहरू मिलेर ठुलो तपाईँको महासागर बनिएको हुन्छ, त्यसरी नै साना साना आम्दानीले पनि हामी आफ्नो गुजारा मजाले चलाउन सक्छौँ र आफ्ना आवश्यकताहरू परिपूर्ति गर्न सक्छौँ। आर्थिक समस्याको कारणले, गरिबीको कारणले आत्महत्या गर्नुपर्छ भन्ने छैन। जीवनमा ऋण पनि पर्न सक्छ, रोग लाग्न सक्छ, यी हुँदा पनि तपाईँको चाहिँ हामीले आत्महत्या गर्नुपर्छ भन्ने कुरा छैन। र आत्महत्या आफैमा त्यो शब्द अति दुःखदायी शब्द, अति निराशापूर्ण शब्द, अत्यन्तै तपाईँको चाहिँ नि पीडादायी शब्द यो भएको कारणले गर्दाखेरि हामीले त्यतातिर कहिले सोच्नु हुँदैन। म युवाहरूलाई विशेष गरी भन्न चाहन्छु, हाम्रो जीवन भनेको विभिन्न तपाईँको चाहिँ नि अवसरहरूको सङ्गालो हो। हामी आज तपाईँको चाहिँ नि को लागि होइन, हामी भोलिको लागि बाँचिरहेका हुन्छौँ र भोलि विभिन्न खालका चाहिँ नि तपाईँको चाहिँ नि उहरू लिएर आइरहेको हुन्छ। त्यसलाई हामीले सदैव चिन्न सक्नुपर्दछ। यहाँहरूलाई म सकारात्मक ऊर्जा मिलेको होस् भन्ने कामना गर्न चाहन्छु।
यहाँहरूले आफ्नो जीवनलाई सकारात्मक तरिकाले सदैव हेर्नुहोला। कोही पनि हामी तपाईँको ठुलो र साना कोही पनि छैनौँ, हामी सबै एक समानका, एक तपाईँको छैन एक नासका मान्छे हौँ। म सानो छु, म गरिब छु, म दुखी छु, ए मेरो त कोही छैन, मलाई हेला होचो यो त्यो भनेर चाहिँ हामीले सोच्नुपर्ने कुरा छैन। तपाईँ खुलेर जिउनुहोस्, खुला आकाशमा उडेको एउटा पन्छीसरी स्वतन्त्र भएर जिउनुहोस्, जीवनको मजा लिनुहोस्। जतिन्जेल तपाईँलाई चाहिँ यो धरतीमा बाँच्ने भनेर चाहिँ तपाईँको लेखान्तमा लेखिएको छ, त्यतिन्जेल तपाईँ चाहिँ बाँच्न सक्नुहोस्, म कामना गर्न चाहन्छु। त्यसो भएको कारणले अब कोही कसैले के भन्यो भन्दैमा दुखी भएर है आत्महत्या गर्ने भन्ने बारेमा सोच्नु कहिल्यै पनि हुँदैन, त्यो सरासर गलत हो। हामी आफ्नो खुसीको लागि अरूलाई पनि दुखी बनाइरहेका हुन्छौँ, आफू दुखी हुँदाखेरि अरूलाई पनि दुखी बनाइरहेका हुन्छौँ, यो पनि कुरा छ। त्यसले गर्दाखेरि कुनै युवाको मनमा त्यो खालको सोच विचार आउँछ भने तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको आमा बाबाले तपाईँहरूलाई कसरी जन्म दिनुभयो, कति दुःख गरेर हुर्काउनु भयो, कति दुःख गरेर तपाईँलाई पढाउनु बढाउनु भयो, अहिले आएर त्यो खालको सोच विचार तपाईँले यदि लिनुहुन्छ कहीँ कतै भने त्यो अत्यन्त अन्यायपूर्ण निर्णय हुनेछ। तपाईँको आमा बाबा तपाईँको चाहिँ नि तपाईँलाई माया गर्ने आफन्तजन, तपाईँको साथी सङ्गीको लागि तपाईँ बाँच्नुपर्छ र त्यो खालको सोच विचार हामीले कहिले पनि लिनु हुँदैन। र यही एउटा शुभ सन्देशका साथ हाँसेर बाँचौँ, बाँचेर बाँचौँ है, सबै मिलेर सबै जुटेर कार्य गरौँ। हामीले श्रम गऱ्यौँ भने है हामीले चाहिँ चाहेको कुराहरू हामी प्राप्त गर्न सक्छौँ। हामी सदैव सकारात्मक बन्नुपर्छ, सकारात्मक कुरा लिएर अगाडि बढौँ। यही कामनाका साथ अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।